यो चाहिँ मैले बनाएको सेल। अहिले चाहिँ म एकदम राम्रो सेल बनाउने भएको छु। पहिला चाहिँ हैन, कस्तो सेल खान मन लाग्थ्यो, तर सेल पकाउन आउँदैन थियो। अनि जसो तसो बनायो भने पनि त्यो अरूलाई देखाउन लायकको हुँदैन थियो क्या। अनि अहिले चाहिँ म पर्फेक्ट सेल बनाउने भएको छु, सबै कुरा मिल्छ, राम्रै हुन्छ होइन। अनि मैले यसको कुरा किन गरेको भन्दाखेरि नि, आज चाहिँ म माइन्डसेट सिफ्टको बारेमा चाहिँ कुरा गर्न आएको के। मैले चाहिँ अब त्यो बेलामा म चाहिँ सक्दिनँ, म जान्दिनँ भनेको भए अहिले म पर्फेक्ट हुँदैन थिएँ होला नि त। सो हामीले चाहिँ माइन्डलाई आफू जस्तो छ नि त्यस्तै गराएर छोडिदियो भने मान्छे कहिले पनि प्रगतिमा जान सक्दैन क्या, होइन। मैले चाहिँ सक्छु, म चाहिँ सिक्छु, ठिक छ मलाई आउँदैन, म सिक्छु नि त, सिकेर अगाडि बढ्छु नि त, अनि म पनि केही गर्न सक्छु नि त, एटलिस्ट ट्राई त गरौँ भन्ने सोच जोसँग हुन्छ उहाँहरूले चाहिँ अहिले ठुला ठुला काम गर्नुभएको छ, ठुलो सक्सेस प्राप्त गर्नुभएको छ। यदि तपाईँ पनि त्यसै गरेर म चाहिँ अब के पनि गर्न सक्दिनँ होला, मेरो लाइफ चाहिँ यति नै होला भनेर बस्नुभएको छ भने होइन, ट्राई गर्नुहोस्। कुनै पनि काम सिक्नलाई ढिला हुँदैन। तपाईँले आफ्नो माइन्डसेट चाहिँ सिफ्ट गर्नु पर्यो होइन। म चाहिँ सक्छु, म सिक्छु, म काम गर्छु, म कमाउँछु, आफूलाई चाहिँ ग्रो गर्छु, पर्सनल ग्रोथ गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले यो डिजिटल बिजनेसको बारेमा बुझेर अगाडि बढ्न सक्नुहुन्छ। कसरी गर्ने भनेर मलाई कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, म तपाईँलाई गाइड गर्नेछु है त। Bye bye.